नमस्कार, म अर्जुन गेवाली। वैशाख 21 गतेको निर्वाचनको पूर्व सन्ध्यामा आज लगभग मनोनयन फिर्ता लिने दिन पनि हो। यो भिडियो बनाउँदासम्मको दिनलाई भनेको मैले। र यसै समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई नेपालको सर्वोच्च अदालतले फेरि गिरफ्तार गर्ने आदेश दिएको छ। अब यो मैले जहिले पनि तपाईँहरूलाई भनेको छु कि नेपालका स्थायी संरचना भनेको डिप स्टेटले त्यही किसिमले निर्माण गरेको छ। र जस्तो हिजोका दिनमा रवि लामिछानेलाई कुन कारणले छोडियो र फेरि आज सर्वोच्च अदालतले कुन कारणले उनलाई थुनामा राख्ने आदेश दिने चाहिँ निर्वाचनको पूर्व सन्ध्यामा, यसले दुई तिनवटा सङ्केत देखिन्छ। एउटा हुन त यो निर्वाचनको कुनै औचित्य छैन, जस्तो हामी र हाम्रो विचार समूहले यसलाई बहिष्कार गर्नुपर्छ, किनभने यस्ता निर्वाचनहरू धेरै वर्ष भयो हामीले जान्दाखेरि देखेको पनि हामीले 36 वर्षदेखि बहुदलीय लगातार हामीले निर्वाचित सरकार देखेका छौँ र प्रत्येक निर्वाचित सरकारले देशमा राष्ट्रघात गरेको छ। प्रत्येक निर्वाचित प्रतिनिधिहरूले देशमा राष्ट्रघात गरेका छन्। त्यसकारण निर्वाचन कुनै समय यो लेनिनले भने जस्तो खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने संसदको निमित्त तयार गरिएको एउटा बुख्याचाहरूको यो भिड मात्रै हो। किनभने राज्यको जस्तो पञ्चायतमा के थियो भन्दा राष्ट्रिय पञ्चायत थियो, त्यो कम्तीमा पनि राजा रेफ्रीको रूपमा रहेको हुनाले जस्तो उनीहरूले के भन्दा देशद्रोह राष्ट्रघात गर्न पाउँदैन थिए। जब राजालाई रेफ्रीको पनि भूमिका नदिएर 47 सालमा राजालाई एउटा ल्याप्चे मात्र लगाउने गरेर राखियो। तपाईँले 53 सालको महाकाली सन्धिहरू सब राजासँग त कुनै अधिकार छैन, दुई तिहाईले चाहिँ के भन्दा पारित गरेको छ। त्यसमा त सबै पञ्च र मण्डलीहरू महाकाली अपवाद राजेश्वर देवकोटा भए देश बेच्न गए। उनीहरूले पाएको भए त त्यो पञ्चायतको कालमा पनि देश त बेच्थे होला नि, तर त्यो राजाको रेफ्रीको भूमिकाले उनीहरूले चाहिँ के भन्दा त्यो गर्न सकेका थिएनन्। यो हेर्नुहोस्, त्यो सबै पञ्चहरू थिए त्यसमा, जस्तो लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा, प्रकाश चन्द्र लोहनी, पुष्प शमशेर राणा, अहिलेको कमल थापा, अपवाद राजेश्वर देवकोटा बाहेक राष्ट्रिय प्रजातन्त्र पार्टीका 21 जना सांसदले राष्ट्रघाती महाकाली सन्धिमा मध्यरातमा चाहिँ हस्ताक्षर गरे भनेपछि ती पञ्च र मण्डलीहरू कति राष्ट्रघाती रहेछन् भने उनीहरू केले नियन्त्रण भएका थिए त भन्दाखेरि राजाको रेफ्रीको भूमिकाले पञ्चायतको राष्ट्रिय पञ्चायतमा उनीहरू नियन्त्रण भएका थिए है। त्यसले निर्वाचित अब हुने निर्वाचनको पनि कुनै औचित्य छैन। त्यसले हामीले या हाम्रो विचार समूहले यो निर्वाचनमा भाग लिन हुँदैन भन्ने मान्यता राख्छ। यहाँ धेरैले भन्छन् यो तपाईँको राप्रपा यसले धर्मको कुरा उठाएको छ, राष्ट्रियताको कुरा उठाएको छ, त्यो पटक्कै होइन, यो भ्रममै नपर्ने। यो सबैभन्दा खतरनाक गिरोह हो। यो काङ्ग्रेस, एमाले अर्थात् नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि राप्रपा खतरनाक गिरोह हो। यो इजरायली जियोनिस्टसँग जोडिएको संरचना हो। यो नेपालको 58 जेठ 19को दरबार हत्याकाण्डसँग जोडिएको संरचना र त्यो संरचनाले चलायमान गरेका एक क्लास राणाहरूको यो एउटा समूह हो। त्यसकारण यसबाट धर्म, संस्कृति आदि इत्यादि रक्षा हुन्छ भन्ने कुरामा कोही पनि भ्रममा चाहिँ नपर्नु होला। यसका गतिविधि हेर्नुहोस्, महाकाली सन्धिदेखि यो 72को संविधान होइन यो जारी गर्नेदेखि यसका सबै गतिविधिहरू, यसले बोकेका एजेन्डाहरू हेर्नुहोस्, यो अत्यन्तै खतरनाक हो है। त्यसैले यहाँ मुख्य प्रश्न सेनासँगै हो होइन, किनभने अन्यत्र होइन। मैले यो अहिलेदेखि होइन, मैले यो 20औं वर्ष भयो होइन, जस्तो मसँग पनि आउँछन् कतिपय तपाईँको सङ्घ सङ्गठनका कुरा गर्न आउँछन् होइन, म एकीकरणको पक्षधर हो, म राज संस्था व्यवस्थापन हुनुपर्छ भन्ने मान्छे हो होइन, तर यो तपाईँहरूले गरेको अभियानको कुनै औचित्य छैन, यो सेनासँग जोडिएको कुरा हो। त्यसले यो पूर्व सन्ध्यामा फेरि रवि लामिछानेलाई अब अदालतले निर्णय दिएको छ। अब अदालत के हो भन्ने विषयमा योभन्दा पहिला मैले धेरै पटक दोहोऱ्याइसकेको हुनाले मैले यो अदालतको विषयमा प्रवेश नगरौँ। अब अदालतले फैसला गरेपछि मान्नुपर्ने हुन्छ। यसमा दुईटा कोणबाट हेर्न सकिन्छ। एउटा कोण के हो भने दुईटा छन् हार्डकोर तपाईँको के भन्दा पश्चिमाका, त्यहाँ एकजना स्वर्णिम वाग्ले र एकजना तपाईँको बालन शाहलाई उनीहरूले एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीबाट उभ्याएका छन् हैन। रवि लामिछानेलाई अलग गरेर एकदम हार्डकोर, मैले यो जहिले पनि भने नि अहिलेको यो तपाईँको के हो भन्दाखेरि हार्डकोर वेस्टर्नको तयारी हो क्या। जस्तो गगन थापालाई पनि किन ल्याइयो भन्दाखेरि त्यो पछिल्लो कङ्ग्रेसभित्र तपाईँको चिनियाहरूको प्रभाव थियो नि, तिनलाई सफाया गर्नको निमित्त। जस्तो मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, जस्तो रामरी खतिवडा मार्फत अब डाक्टर शेखर कोइराला, कान्छाराम तामाङ मार्फत शेरबहादुर देउवा होइन, त्यस्तै तपाईँको सिन्धुपाल्चोकका होइन चर्चित हो उहाँ, उहाँलाई त एकदम चर्चित रूपमा लिन्छन्। अब जो शेरबहादुर पक्षधर हो, किन सिन्धुपाल्चोक अब चिनिया सीमासँग पनि जोडिएको भयो होइन। जस्तो त्यहाँका चर्चित एकजना युवालाई पनि उनीहरूले के भन्दा चाहिँ नि क्यान्डिडेट दिएनन्, जस्तो प्रकाशमान सिंहलाई दिएन होइन। यो सबै तपाईँको के हो भन्दाखेरि यो एउटा मिसन अन्तर्गत हार्ड वेस्टर्नको निमित्त आएको छ। अब एउटा हार्ड वेस्टर्नहरूले रवि लामिछानेबाट असुरक्षित ठानेका हुन सक्छन्, किनभने रवि लामिछाने विगतमा माओवादी र एमालेको सरकारमा उनी सहभागी भए होइन। पश्चिमाहरूले वामपन्थीलाई बाहिर राखेर राइटिस्ट गठबन्धन बनाउन खोजेको र वास्तवमा यहाँ शेरबहादुरले तपाईँको यो कुटाइ खानुको कारण पनि यो छ, किनभने त्यो राइटिस्ट गठबन्धन काङ्ग्रेस बिना नबन्ने भयो। जस्तो अरुण कुमार सुवेदीहरू पटक पटक बोलिराख्नुहुन्थ्यो नि, यो काङ्ग्रेस उपकम्युनिस्ट भयो। जस्तो उहाँहरूले यो यहाँका कम्युनिस्टहरू इन्डियनले चलाएको त भन्दैनन्, किन भन्दैनन् भन्दा नसो त त्यहीँ जोडिएको छ होइन। जस्तो काङ्ग्रेसको नेतृत्वमा उनीहरूले गैर कम्युनिस्ट त्यो कोसिस गरे। अब त्यहाँ के थियो भन्दा चिनिया प्रभाव पनि थियो काङ्ग्रेसभित्र, त्यो प्रभाव पनि रहेको हुनाले त्यो सम्भव रहेन। त्यसको के भन्दा पहल शेरबहादुरजीले गर्नु भएन भने यो चौथो शक्तिको रूपमा स्वतन्त्र पार्टीलाई कसरी ल्याइएको थियो भने त्यो कम्युनिस्टहरूको गठबन्धन सरकार पनि बन्न नसकोस्, जस्तो 138 कम्युनिस्टहरूको पुग्न नसकोस् भन्ने किसिमले ल्याइएको थियो। तर रविजी त्यहीँ जानुभयो, एउटा उहाँको भाजनमा परेको कारण त्यो हो होइन। अब त्यसकारण अब यो त के भन्दा वेस्टर्न पनि हार्डकोर वेस्टर्न हो कि, जस्तो वेस्टर्न त यो शीतयुद्धकालमा पुष्पलाल बिपीदेखि लिएर यी सबै वेस्टर्नकै काम गरेका मान्छेहरू हुन्। तिनीहरूको तपाईँले चाहिँ के भन्दा दस्तावेजहरू हेर्नुभयो भने त्योभन्दा बाहिर छैन। तर अब उनीहरू अब अहिलेको सिचुएसनमा कहाँ आयो भन्दा हार्ड वेस्टर्न तपाईँको निर्माण गर्ने क्रममा आए। जस्तो त्यसमा अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हार्ड वेस्टर्नको रूपमा भनेको बालन शाह र तपाईँको स्वर्णिम वाग्ले छन् होइन। त्यसले एउटा त्यो कोणबाट यो फैसला आएको हुनसक्छ, तथापि फैसलालाई के भन्दा मान्नुपर्ने हुन्छ जस्तो कोणबाट आयो। अर्को के भन्दाखेरि जस्तो निर्वाचन होइन, यो निर्वाचन नहुने कोणबाट पनि यो फैसला आएको हुनसक्छ, किनभने अब यसको प्रतिरोध त स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा गर्नेछ एउटा। अर्को अब किनभने रवि लामिछानेलाई यसरी घुमाइराख्दाखेरि झन् सेन्टिमेन्ट बढेको छ कि, यो तपाईँहरूले कति बुझ्नु भएको छ, यो एउटा जनआस्थाको किशोर श्रेष्ठजीले लेखेर मात्रै हुँदैन, कान्तिपुरले लेखेर मात्रै हुँदैन कि त्यो क्रेडिबिलिटी सकिसक्यो उहाँहरूको होइन। अब आम जनतामा के पर्यो भने अब यो धेरै घुमाइराख्दाखेरि जस्तो क्रेज त घटेन, घट्नुपर्ने हो नि त। अहिलेको निर्वाचनसम्म आइपुग्दा यत्रो जेल बसेको रवि लामिछानेको क्रेज त घट्नुपर्ने हो, घटेन। अर्को के हुनसक्छ भन्दा रवि लामिछानेलाई यो फैसला गरेर अब आम जनतामा के भन्दा अन्याय भयो भन्ने जान्छ देशव्यापी रूपमा, र यो निर्वाचनमा स्वतन्त्र पार्टीलाई मेजर पार्टीको रूपमा ल्याउनका निमित्त पनि यो यस किसिमको फैसला चाहिँ आएको हुनसक्छ। त्यसले यसलाई एउटै कोणबाट अब किनभने अब यसको सारा सेन्टिमेन्ट पिपलमा जान्छ रविमाथि अन्याय भयो भन्ने जान्छ, किनभने हिजो पनि त्यही गयो। मैले भने नि कान्तिपुर र अब जनआस्थाले मात्रै लेखेर अथवा बोलेर पत्याउँदैन, किनभने अब उहाँहरूका पनि विगतका गतिविधिहरू अब हिजो पो तपाईँको झन् के भन्दा मिडिया नियन्त्रित थियो, मिडिया नियन्त्रित भएको हुनाले उहाँहरूका कुराहरू ढाकिएका थिए। अब अहिलेको तपाईँको झन् के भन्दा डिजिटल तपाईँको झन् के भन्दा युगमा त उहाँहरूको तपाईँको झन् कुराले त तपाईँको ढाकिँदैन नि। जस्तै मैले एउटा सामान्य प्रतिक्रिया दिएँ भने पनि मेरो आफ्नै सामाजिक सञ्जाल पनि करिब के भन्दा 50,000 1 लाखमा पुग्छ। कुनै कुनै सामाजिक सञ्जालको हेरेर 2.5 लाख 3 लाख 3.5 लाखले हेरे हुन्छ हेर्नुहोस्, उनीहरूको इन्ट्रेस्ट अनुसार। भनेपछि सूचनाको दृष्टिकोणले त अहिलेको डिजिटल प्लेटफर्म यो रूपमा गयो भने उहाँहरूको कन्ट्रोलमा तपाईँको झन् के भन्दा सूचना सञ्चार त छैन। त्यसले जस्तो त्यो कहाँ देखियो तपाईँको चाहिँ अब पुरानो मिडियाकोहरूको कन्ट्रोल छैन भन्ने कुरा, जो दोस्रो निर्वाचन भयो जहाँ फेरि रवि लामिछाने लडे, उनको नागरिकता विवादले पहिलो खारेज भयो, फेरि लड्दाखेरि अब कान्तिपुरदेखि लिएर यहाँका सारा मिडिया त उनको विरुद्ध लागेको छन्, तर पहिलाभन्दा उनले बढी मत ल्याए। चितवनमा त हेर्नुहोस् न, पहिलाभन्दा बढी मत ल्याए भनिसकेपछि त्यो परिस्थितितर्फ लैजानका निमित्त पनि सर्वोच्च अदालतले यो फैसला गरेको हुन्छ। अब रविलाई किन छोडियो र फेरि अहिले किन गिरफ्तार गरियो, यसको तपाईँको चाहिँ कारण भनेको त यो केही पनि छैन होइन, किनभने उनी अब धरोटीमा उनी रिहा भएका थिए, अनि फेरि अदालतले उनलाई लैजाने निर्णय दियो भनेपछि अब यो कोणबाट पनि हुनसक्छ एउटा। अब अर्को के छ भन्दा विशेष महाधिवेशनले अब गगनजीलाई ल्यायो अनि ल्याइयो भन्नुहोस् न, त्यो शक्ति केन्द्रले ल्यायो, रुख चिन्ह पनि उहाँलाई दिएको छ र अदालतले कारण देखाउ आदेश जारी गरेर 15 दिनपछि बोलाएको छ दुवै पक्षलाई, होइन, दुवै पक्षलाई 15 दिनपछि बोलाएको छ। र जस्तो शेरबहादुरजीले निर्वाचन स्थगनको मुद्दै हाल्नु भएको छ त्यो तपाईँको रुख चिन्ह सँगसँगै, होइन, अब काङ्ग्रेसको पुरानो आधिकारिक भनौँ न, उसले चाहिँ के भन्दा निर्वाचन स्थगनको मुद्दा हालेको छ भनेपछि अब यहाँ रवि लामिछाने पनि गिरफ्तारीमा परेपछि यसले लैजान खोजेको कहाँ हो, होइन, जस्तो अदालतले लैजान खोजेको कहाँ हो भन्ने कुरा हुन्छ। किनभने अदालत हामीले जतिसुकै ढाकछोप गरे पनि, हामीले जतिसुकै स्वतन्त्र न्यायपालिका भने पनि नेपालको मिडिया बार एसोसिएसन र अदालत एकदमै खतरनाक छ। त्यो डिप स्टेटको सञ्जाल तपाईँको चाहिँ त्यो एक ठाउँमा छैन कि, त्यो सेनाभित्रको स्वयं अमेरिकनहरूले एक्सपोज गरिदिएको स्पेसल अमेरिकन टास्क फोर्स मात्रै छैन, त्यो कनेक्टेड यो सबै एक ठाउँमा छ। त्यसकारण मैले जहिले पनि भने नि नेपालमा चिनियाहरू किन बेकुफ हुन् भने उनीहरूलाई सस्तो माल चाहिने, त्यहाँदेखि यसो भातसात खुवाएर चल्छ भने यसो रक्तचन्दन तस्कर गराएर सुन तस्कर गराएर नाफा पनि हुने, आफ्नो पक्षमा पार्न पनि सकिने। उनीहरूले त्योभन्दा माथि कहिले पनि तपाईँको चाहिँ यो 20 वर्षमा सोचेनन्। यो आजको परिस्थिति तपाईँको चाहिँ त्यो पनि हो। यसले फेरि अब हिजो मात्र प्रधान सेनापतिजीको एउटा अभिव्यक्ति आयो, होइन, किनभने भू राजनीतिक संवेदनशीलतालाई सबै दलहरूले मनन गर्नुपर्ने भन्ने आयो। अब जस्तो चुनावको पक्षमा मैदानमा भए पनि ओलीजी पनि हुनुहुन्न, किन उहाँले हेरिराख्नु भएको छ एमालेको आफ्नै, जस्तो मैले एमाले भित्रका केही साथीहरूलाई सोधेको थिएँ के छ तपाईँहरूको भन्दा अब समानुपातिकमा त्यही हाम्रो 12 देखि 15 लाख भन्ने छ उहाँहरूको, भनेपछि उहाँहरू त्यति गलिसक्नु भएको छ उहाँहरूको पार्टीभित्रैको, होइन। अब कङ्ग्रेसको अवस्था यो छ। अब मुद्दा नै छ शेरबहादुरजीले अब चुनाव स्थगन सहित रुख चिन्ह विशेष महाधिवेशन पक्षधर नभएर मूल त पुरानो कङ्ग्रेसको रहेको भन्ने उहाँको मुद्दा नै छ। त्यसले यो तिनवटा कोणबाट यो फैसलालाई हेर्नुपर्ने हुन्छ। एउटा मैले अघि नै भने अब यसले सेन्टिमेन्ट बढ्छ, घट्दैन है, यो यसले घट्दैन, यसले लगभग राष्ट्रिय स्वतन्त्र पार्टीको सेन्टिमेन्टलाई अझ बढाइदिन्छ, होइन। अब तपाईँको के भन्दा रविजीलाई के भन्दाखेरि अहिले एकछिनलाई लगिदियो, पछि छोडिदियो भइहाल्यो, छोडिदिएर कुनै ठाउँबाट चुनाव लडायो भए, होइन, किन भन्दा यो प्रचारात्मक रूपमा यसले चाहिँ लैजाने। जस्तो तपाईँको उनीहरूले बालेन शाहलाई कसरी जनकपुरमा उतारे, तपाईँहरूले त्यो याद गर्नुभएकै होला। तर मास उनीहरूले कसरी त्यहाँ मोबिलाइज गरे होइन, जस्तो तपाईँ जनकपुरको मात्रै होइन, तपाईँले इलामको हेर्नुहोस्, झापाकै हेर्नुहोस् होइन। भनिसकेपछि अब यसले यदि निर्वाचन भयो भने पुराना पार्टीहरू अब र विशेष त 12 बुँदे सम्झौताका सेयर होल्डरहरूको राजनीतिको अन्त्य नै हो होइन। अब तपाईँको चुनाव भएन कुनै चाहिँ तपाईँको के भन्दा राष्ट्रिय सहमतिको दिशातर्फ गयो भने त्यसले अर्को चाहिँ के भन्दा चाहिँ फरक रूप लिन सक्छ। तर अब चुनाव हुँदा पनि तपाईँको समस्या कहाँनिर छ भन्दा भूराजनीतिक टकराव त अझ बढी के भन्दा तपाईँको चाहिँ अगाडि जान्छ होइन। भू राजनीतिक टकराव निर्वाचनले र निर्वाचनबाट आउने परिणामले धान्न सक्दैन। किन भन्दा त्यसो भएर मैले भनेको छु यो निर्वाचन नै सबै थोक होइन। चुनाव जितेर सबै राम्रो मान्छे आउँदैन क्या। शेरबहादुर जस्तो लठुवा, मैले जीवनमा सबभन्दा राम्रो काम भनेको महाकाली सन्धि गरेँ भने यस्तो लठुवा हो कि चुनाव जितेर आउने होइन। भट्टराई जस्तालाई त चुनाव हराइदिन्छन्, गणेशमान जस्तालाई त चुनाव हराइदिन्छन्, यहाँ जस्तो सूर्यप्रसाद जस्तोलाई त चुनाव हराइदिए 15 साल। चुनावमा ल्याउने भनेको लठुवाहरू ल्याउने, त्यसले पपुलारिटी र पपुलारिटी प्रोपागन्डामा चुनाव जित्नु र देश चलाउनु फरक कुरा हो होइन। जस्तो 15 सालमा त्यही हो नि, सूर्यप्रसादजीलाई हराइयो, बीपी जस्तो एउटा तपाईँको चाहिँ के भन्दा उटपट्याङ जेलेन्स्की आयो होइन। यो उटपट्याङ हावादारी बतासे जेलेन्स्की, परिणाम के भन्दा त्यसले भूराजनीतिक शक्ति सन्तुलनलाई के भन्दाखेरि सङ्कट सिर्जना गर्यो, जसको परिणाम 17 साल हो क्या। अब त्यो राजा महेन्द्रले 17को कदम नचालेको भए देश रहन्थेन। त्यसकारण अहिले सेनाले पनि यही हो है, सिचुएसन ठ्याक्कै यही हो। जसरी 15 सालमा बीपी कोइराला इजरायललाई मान्यता दिएर जियोनिस्ट मिसनमा उभिए र उनले नेपाललाई पश्चिमाहरूको विशेष त इजरायल जस्तै जियोनिस्टहरूको सेन्टर बनाउन खोजे, अन्तत त्यसका विरुद्ध भारत, चीन, रुस सबै उभिए ग्लोबल पोलिटिक्समा। ठिक आजको अवस्था पनि त्यही हो। आजको तपाईँको परिस्थिति पनि करिब करिब यो 15 सालको जस्तै तपाईँको चाहिँ अवस्था हो। किनभने राजा महेन्द्रले त्यो कदम नचालेको भए देश चाहिँ रहँदैन थियो। त्यति बेलाको घटनाक्रमको इतिहास तपाईँहरूले सूक्ष्म रूपमा हेर्ने हो भने होइन, र अहिलेको अवस्था ठिक त्यस्तै हो। त्यसले अब त्यति बेला राजा हुनुहुन्थ्यो, अब अहिले पनि राजा त हुनुहुन्छ, कहीँ जानुभएको त छैन। त्यसले विगतका कमी कमजोरीलाई समीक्षा गरेर मैले यो जहिले पनि भनेको छु, जो 28 सालमा राजा महेन्द्रको हत्या भयो त्यो हत्या इन्डियनहरूले गरे, किनभने त्यो इन्डियन परराष्ट्र मन्त्रालयको डकुमेन्टमा अब सार्वजनिक भइसकेको कुरा हो। जब नेपाली डाक्टरहरूले इन्डियन डाक्टर ल्याउनु पर्दैन भन्दा भन्दै रत्न राज्य लक्ष्मी राणाले इन्दिरा गान्धीलाई फोन गरेर डाक्टर बोलाउनु भयो, त्यो डाक्टर आइसकेपछि राजा महेन्द्रको हत्या भयो। त्यो युवराज गौतमले राजा महेन्द्रको डायरीमा पनि राजा महेन्द्रको हत्या भएको कुरा त उहाँले गर्नुभएको छ, तर उहाँले रत्न राज्य लक्ष्मी राणाको यो भूमिका उहाँले उल्लेख गर्नुभएको छैन। किन उहाँले उल्लेख गर्नु भएन भने उहाँका आफ्ना बाध्यताहरू छन् होइन। त्यसैले यहाँ तपाईँहरूले के भन्दा राजावादी राजावादी भन्नुहुन्छ नि, त्यो राजा र त्यो घेरा फरक हो क्या होइन। मैले भने नि एकीकरणको लिगेसी र त्यो घेरा फरक हो है। त्यसले त्यो राजा महेन्द्रले दिन लागेको संविधानको जगमा टेकेर होइन, त्यो के थियो भन्दा राजा रेफ्रीको रूपमा रहने, कम्तीमा तपाईँको जुन के भन्दा रेफ्रीको रूपमा यो गलत छ भन्ने त त्यो 47को संविधान जस्तोले त काम गरेन नि। महाकाली सन्धि दुई तिहाईले गरेको छ, राजाले हस्ताक्षर गर्नुपर्ने। नागरिकता विधेयक पास गरेको छ, राजाले हस्ताक्षर गर्नुपर्ने। त्यस्तो पनि हुन्छ संविधान? त्यो जनताले ल्याएको संविधान हो कहीँ होइन, त्यस्तो होइन। कम्तीमा 28को जगमा त्यसले पार्टीहरू पनि के भन्दा रहे, राजाको भूमिका पनि रेफ्रीको रूपमा रह्यो। एकीकरणको लिगेसी मार्फत एकीकरणको जगबाट आएको सेना पनि सुरक्षित रह्यो होइन। त्यसले अन्तर्राष्ट्रिय गरिमा पनि उठ्यो होइन। सेनाको पनि त आफ्नो इज्जत चाहिँ त्यसले उठ्यो नि, किन भन्दा योभन्दा 72को संविधानले त भूतपूर्व सांसदभन्दा पछाडि राखेको छ प्रधान सेनापतिलाई, यो यस घैको ड्राफ्ट होइन।
त्यो त्यहाँ राप्रपाले त त्यो कुरा त उठाएन नि, किनभने त पैसा खाएको छ एनटिटिपिआईबाट। सेनापतिलाई कमसेकम भूतपूर्व सांसदभन्दा पछाडि राख्नुहुन्न भनेर राप्रपा, त्यति बेला राप्रपा नेपाल थिएन, चौथो ठुलो दल थिएन, त्यसले प्रश्न त्यहाँ उठाएन नि। अनि त्यसलाई राष्ट्रवादका कुरा गर्ने त्यो समूह के हो तपाईँहरू आफै बुझ्नुहोस् न। तपाईँहरूले हेर्नुहोस् पोर्टफोलियो अहिलेको संविधानको भूतपूर्व सांसदभन्दा पछाडि छ प्रधान सेनापतिको पोर्टफोलियो। भने यस्तो अपमानित भएर सेना बस्नु त पर्दैन नि राजा रहँदाखेरि। राजालाई रेफ्रीको भूमिका दिने र सेनाले एकीकरणको लिगेसीको जगमा व्यवस्थापन गर्ने, वास्तविक निकास त्यही हो। त्यसैले त्यो निर्वाचनले पनि के भन्दा निकास चाहिँ अब दिँदैन। तर अब वेस्टर्नहरूको यहाँ के हुन सक्छ भने फेरि रवि के भन्दा वेस्टर्नले उठाए पनि वेस्टर्नकै कोपभाजनमा उहाँ परेको, जस्तो अदालतबाट पटक पटक त्यो जो रविलाई लैजाने फैसला भएको छ त्यो वेस्टर्नहरूको ग्रिन सिग्नल बिना भएको छैन। अब यो रवि लामिछानेले कति बुझेका छन्, उनी एउटा न्युज 24 टेलिभिजनबाट एउटा कार्यक्रम चलाउँदा चलाउँदै अमेरिकन युथ काउन्सिलसँग जोडिएर उनी यो राजनीतिक तहसम्म आए। अब उनको राजनीतिक बुझाइ यहाँसम्म होला भन्ने मलाई लाग्दैन। त्यसैले पपुलर हुनु र तपाईँको पपुलर नेता हुनु र देश चलाउने नेता हुनु फरक कुरा हो, होइन? त्यसले देश तपाईँको चाहिँ चलाउने कुरा त पपुलारिटीले गर्दैन, होइन? म्याच्योर लिडरसिप चाहिन्छ क्या देश चलाउनका निमित्त, होइन? त्यसले शक्ति केन्द्रले जहिले पनि के खोज्छ भन्दा कमजोर खोज्छ, कमजोर पात्र खोज्छ, किन कमजोर पात्रलाई तपाईँको प्रयोग गर्न सकियो। जहिले पनि शक्ति केन्द्रले कस्तो खोज्छ भन्दा विचार नभएको र कमजोर पात्र खोज्छ र महत्त्वाकांक्षी पात्र खोज्छ। त्यस्तो पात्रले जे पनि गर्छ, होइन? जस्तो गिरिजाप्रसाद कस्तो थियो त्यस्तै महत्त्वाकांक्षी पात्र थियो, होइन? त्यसकारण मदन भण्डारी मार्ने, कृष्णप्रसादको राजनीतिक समाप्ति गरिदिने, तपाईँको झन् के भन्छ गणेशमान सिंहलाई गरिदिने, होइन? त्यो महत्त्वाकांक्षी पात्र। जस्तो अहिलेका गगन थापाहरू कसरी आए, महत्त्वाकांक्षी पात्रहरू, त्यसकारण उनीहरूले ल्याए। जस्तो रवि लामिछानेजीहरू अथवा अहिले त्यो स्वतन्त्र पार्टीमा रहेकाहरू के छन्, महत्त्वाकांक्षीहरू छन्। त्यस किसिमका महत्त्वाकांक्षी पात्रहरूलाई अगाडि चाहिँ के भन्दा ल्याइन्छ, किन भन्दा उनीहरूलाई प्रयोग गर्न सजिलो हुन्छ है। त्यसले अदालतको यो फैसलालाई यो जोड र कोणबाट हेर्न चाहिँ के भन्दा जरुरी छ। यो मैले अघि नै भने यो तिनवटा कोणबाट, एउटा स्वतन्त्र पार्टीको बहुमत ल्याउने किसिमले निर्वाचन गराउने, किनभने अब यसको सेन्टिमेन्ट भनेको सानो चाहिँ जाँदैन हेर्नुहोस्, किनभने उनीहरूको साइबर सर्कल अब जस्तो उनीहरूले बालेन शाहलाई कसरी उतारे, जबकि सिंहदरबार जलिसकेपछि बालेन शाह बाहिर निस्कने अवस्था थिएन। उनलाई एउटा लुसिफरको रूपमा चित्रण गरिएका बालेन शाहले आज एकाएक तपाईँको चाहिँ त्यो के भन्छ जनकपुरबाट उनलाई कसरी उतार्यो भनिसकेपछि अब त्यो सञ्जाल तपाईँ भन्नुहोस् कस्तो निर्माण भएको छ, किन पार्टीको संरचना त सकिसकेको छ नि, पार्टीहरूको संरचना भनेको सकिसकेको छ। जस्तो पार्टी पुराना पार्टीहरू भनेको 40 वर्षभन्दा तलकासँग कट्छन्, होइन? अमेरिकनहरू कहाँ आए भने उनीहरू ठ्याक्क 40 वर्षभन्दा तलकोमा आए। किन भन्दा त्यस्तो जस्तो तपाईँको 30-35, 30-32 भन्दा तलको अथवा 35-40 सम्मको त के हुन्छ भन्दा महत्त्वाकांक्षी हुन्छ कि, महत्त्वाकांक्षी हुन्छ, उसलाई प्रयोग गर्न सजिलो हुन्छ। त्यसले उनीहरू के भन्दा ग्रासरुटबाट आए भनेपछि त नेपालको ग्रासरुटमा त तपाईँको चाइनिज र इन्डियन त रहेनछन् नि त, उनीहरू 40 भन्दा तलकोमा त रहेनछन्, त 40 भन्दा माथिकोमा रहेछन्, होइन? नयाँ पुस्तामा त उनीहरूको शून्य रहेछ नि, केही पनि रहेनछ नि त, किनभने यहीँ आएको छ। जस्तो इन्डियनहरूको पनि त्यही हो, तपाईँले देख्नुभयो भने केही समय पहिला, होइन? अब यो सकिसकेको बाबुराम प्रचण्ड, आर्जु राणा यिनै बोलाएर दिल्लीमा अब अजित डोभालले अन्तर्क्रिया गर्दै थिए नेपालको सन्दर्भमा, पुराना पार्टीहरू एक ठाउँ भएर जाऊ भनेर दिल्लीमा भनेपछि उनीहरू त के भन्दा त्योभन्दा तल त उनीहरू छैन। भनेपछि यसको यो सङ्कट, होइन, यो सङ्कटको निकास भनेको 65-63मा जहाँबाट गल्ती भएको छ त्यहीँबाट करेक्सन, पुराना दलहरूले पनि, सेनाले पनि र भारतले पनि। आखिर कर्ण सिंह त हुनुहुन्छ त्यहीँ, कर्णसिंह राजा र गिरिजाप्रसाद कोइराला बीच भएको जो सम्झौता हो, जसलाई इन्डियनहरूले उल्लङ्घन गर्दै गए, उनीहरूले पश्चिमाहरूको एजेन्डालाई बोक्दै गए र जुन सम्झौता राजा गिरिजाप्रसाद कोइराला र कर्णसिंह बीच भएको थियो, आन्तरिक रूपमा त्यो उल्लङ्घन सेनाले गर्यो, इन्टरनल रूपमा। अब सम्झौता तपाईँको गर्ने रूपमा भारतले गर्यो, यो दुईटा हो हैन। अब त्यसपछिको आजको तपाईँको चाहिँ परिस्थिति हो, यो स्थिति हो है। आज जो नेपालमा जुन स्थिति आयो, यो स्थिति त्यसको कारण आएको स्थिति हो नि त। त्यसले करेक्सन त्यहीँबाट गर्नुपर्छ है। किन मैले यो के देखिरहेको छु भने, मैले यो आँधी आउनु अगाडिको सन्नाटा देखिरहेको छु। किनभने अब यसले ल भोलि अब मेजोरिटी सरकार बनाउने कुरामा गयो राष्ट्रिय स्वतन्त्र पार्टी भनेदेखि भू राजनीतिमा शून्य रहेका, स्वयं अमेरिकन युथ काउन्सिलले तयार गरेका होइन ती कच्चा होइन, भिड मात्र राजनीति होइन क्या। किनभने मसँग अनुभूति छ नि होइन। म यो तपाईँको के भन्दा राजा ज्ञानेन्द्र वीरेन्द्रका मान्छेहरूसँग मैले सङ्गत गरेँ भने मैले राजा महेन्द्रका मान्छेहरूसँग सङ्गत गरेको होइन। यो राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले राम्रो गरी हेक्का राख्दा हुन्छ। तपाईँहरूका मण्डलीसँग मैले कहिले पनि सङ्गत गरिनँ, किनभने मण्डली भनेको त्यो कुनै राजनीतिक प्राणी नै होइन होइन। तिनीसँग विचार पनि छैन, तिनीसँग दृष्टिकोण पनि छैन होइन। त्यो अहिलेको ठ्याक्कै त्यो मण्डली समूह र अहिलेको यो तपाईँको यो नयाँ जो आएका छन्, यो यसमा केही फरक छैन, यो एउटै हो ठ्याक्कै होइन, ठ्याक्कै एउटै हो, यसमा कुनै भिन्नता छैन। अब ल तपाईँको राष्ट्रिय आयो, जेलेन्स्की जस्तो आयो, त्यो सेनाको कन्ट्रोलभन्दा बाहिर जान सक्छ है। जेलेन्स्की सेनाको कन्ट्रोलमा रहेन नि युक्रेनमा। सेनाले के ठानेको थियो भने आफ्नो कन्ट्रोलमा रहन्छ भन्ने ठानेको थियो। ठ्याक्कै जेलेन्स्कीलाई आएर नाटोले बोकिदियो होइन। त्यसपछि त सेना त के भन्दा कन्ट्रोलभन्दा बाहिर गयो अनि सेना सकियो अहिले युक्रेनको। अब यहाँ पनि हुने त्यही हो, सेनाले अब निर्वाचन रोकेर होइन राजनीतिक निकास सेनाले चाहिँ दिएन भने यो हामीले त जस्तो यो आँधी आउनु अगाडिको सन्नाटा जस्तो हो क्या। त्यो बनारसमा बसेका भारतीय इन्टेलिजेन्स एजेन्सीका जासुसहरू जो छन्, यो पुष्पलाल बीपी भनेर आएका, यिनीहरूले भनेको जस्तो चाहिँ के भन्दा परिस्थिति चाहिँ होइन यो होइन। अब त्यो जासुस स्कुलिङबाट आएको त त्योभन्दा बाहिर चाहिँ आउँदैन, उसमा त राष्ट्रिय चिन्तन त हुँदैन नि त। गुप्तचरमा राष्ट्रिय चिन्तन हुन्छ र कुनै इन्टेलिजेन्स एजेन्सीको तपाईँको के भन्दा पात्रमा राष्ट्रिय चिन्तन हुन्छ? त्यस्तो पात्र राजनीतिमा आयो भने राष्ट्रिय चिन्तन हुन्छ? बाबुराम जस्तोमा राष्ट्रिय चिन्तन हुन्छ कहीँ होइन? तपाईँ झन् के भन्दा अब स्वर्णिम वाग्ले जस्तोमा राष्ट्रिय चिन्तन हुन्छ, बालन शाह जस्तोमा राष्ट्रिय चिन्तन खोज्नुहुन्छ तपाईँले? त्यो हुँदैन, त्यो शून्य हुन्छ। गगन थापा जस्तोमा राष्ट्रिय चिन्तन खोजेर हुन्छ, विश्वप्रकाश जस्तोमा? त्यो शक्ति केन्द्रले उसलाई के को लागि ल्याएको छ होइन? मैले देखिरहेको यदि निर्वाचन भयो भने यसको प्रभाव ठुलो पर्छ र यसले यो कतै स्वतन्त्र पार्टी जस्तो 62-63मा यस्तै भएको थियो क्या, कसैले पत्याएको थिएन तपाईँको माओवादी फर्स्ट पार्टी हुन्छ भन्ने होइन, माओवादी तेस्रोभन्दा माथि हुँदैन भन्ने थियो, एकाएक आयो। त्यति बेला के थियो भन्दा लिडरसिप थियो होइन, जस्तो प्रचण्ड अब मोहन वैद्य यस्तो लिडरसिप थियो र ठ्याक्कै त्यो लिडरहरू पक्रेको हुनाले त्यो ट्र्याकभन्दा धेरै बाहिर जान चाहिँ पाएन। जस्तो गिरिजाप्रसाद कोइराला नै अब एउटा म्याचुर लिडरसिप थिए र ट्र्याकभन्दा बाहिर जान पाएन नि। तर अब अहिले त तपाईँको चाहिँ के भन्दा लिडरै छैन होइन, अहिले त लिडरै छैन नि, यो त के भन्दा चाहिँ नि नेतृत्वविहीन हो। भनेपछि यो आउँदाखेरि के हुन्छ भन्दा यो सेनाले हेक्का राख्नुपर्ने कुरा हो होइन। अब हामी कस्तो अप्ठ्यारोमा छौँ भने यो सेना बेइमान सेना हो भन्ने थाहा छ है, यो बेइमान हो भन्ने कुरा थाहा छ। थाहा हुँदा हुँदै पनि फेरि सेना के हो भन्दा सेना दायाँ बायाँ हुने बित्तिकै विदेशी हस्तक्षेप हुन्छ, प्रत्यक्ष विदेशी सेना आउँछ। त्यसकारण हामीले यो सेनाको गल्ती कमजोरीलाई देखाइदिनु पर्ने पनि छ र सेनाको फेरि तपाईँको के भन्दा रक्षा गर्नुपर्ने पनि छ। हामी त्यस्तो अप्ठ्यारोमा छौँ होइन, त्यो अप्ठ्यारो परिस्थितिमा अहिले हामी छौँ कि किनभने हामीसँग विकल्प छैन।
र अहिले जो रवि लामिछानेको फैसला अदालतले गर्यो, यो तपाईँको के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेजोरिटी ल्याउने किसिमले गराइएको पनि हुनसक्छ। यो एकदमै एकदमै ख्याल गर्नुपर्ने कुरा। त्यसकारण यो निर्वाचन सेनाले रोक्न सकेन भने त्यसपछि आउने जो भूराजनीतिक टकराव छ हैन, त्यसले जस्तो पश्चिमाहरूको के भन्दा प्रयोग गरेपछि छोडिदिन्छ कि उसले, होइन, उसले चाहिँ के भन्दा बोक्छ बोक्छ अनि प्रयोग गरेपछि प्रयोग सकिएपछि छोडिदिन्छ। जस्तो शेरबहादुरलाई छोडिदियो नि, ओलीलाई छोडिदियो पश्चिमाले प्रयोग सकिएपछि। नेपालकै सन्दर्भमा तपाईँले हेर्ने हो भने होइन। अब एउटा तपाईँको चाहिँ के भन्दा 48 सालमा एसएलसी दिएको गगन थापाबाट तपाईँको पार्टी कब्जा गराइदियो, हेरेको हेरे त्यो शक्ति केन्द्रले त छोडिदियो नि त। जस्तो त्यो शक्ति केन्द्रले यस किसिमको जो यो निर्वाचनबाट आउने परिणाम चाहिँ यो भयानक खतरनाक छ क्या, होइन। त्यसलाई ठ्याक्क पक्रिदिइसकेपछि सेनाको अवस्था ठ्याक्कै अफगानिस्तान र युक्रेनको जस्तो हुनसक्छ। मैले देखेको हेर्दा हेर्दा सेना कि उनीहरू त्यही नै केन्द्रित छन्। जस्तो इन्डियनहरू पनि सेनामै केन्द्रित छ, किनभने इन्डियनहरूको जुनारगढ, हैदराबाद या सिक्किम जस्तो उसको अहिले सिक्किम नसक्ने हुनाले उसको भुटान मोडल हो इन्डियनहरूको, होइन। अब अमेरिकनहरूको तपाईँको के भन्दा इन्डिया चाइना विरोधी बेस हो। अन्त अब इन्डियन कस्तो हो भने जो सुभाष चन्द्र बोस स्वतन्त्रता आन्दोलनमा सहयोग माग्न जाँदा हिटलरले भनेको कुरा छ नि, संसारको सबैभन्दा तल्लो जाति, होइन, सबभन्दा काम नलाग्ने सबभन्दा निच जाति संसारमा इन्डियन हो भनेका छन् कि हिटलरले। किन भन्दा यो हजार वर्ष यो दास छ, यसको रगत नै शुद्ध छैन। त्यसकारण त्यो वर्णशङ्कर भनेको त्यो संसारको सबभन्दा तल्लो स्तरको हुन्छ। त्यसले अहिलेको इन्डियन शासक वर्ग भनेको के हो भन्दा त्यही संसारको सबभन्दा तल्लो वर्ग त्यहाँ छ, होइन। त्यसको त तपाईँको चाहिँ त्यसले त लामो तपाईँको चाहिँ सोच्नै सक्दैन नि है। अब तपाईँको त अहिले कस्तो सिचुएसन आइसक्यो भने बङ्गलादेशमा पाकिस्तान समर्थक पार्टीले जित्ने सम्भावना आयो। हेर्नुहोस्, अब अहिले बङ्गलादेशको निर्वाचन जो हुँदैछ त्यसमा पाकिस्तान समर्थित पार्टीले जित्ने अवस्था आइसक्यो। त्यो भारतको कारण होइन, त्यो किन आयो भन्दा भारतको अति हस्तक्षेपका कारण। तर बङ्गलादेशसम्म आउँदा पनि ऊ यहाँ चेत्या होइन कि, किनभने त्यो संसारको सबैभन्दा तल्लो स्तरको जाति हो, होइन। यो जस्तो आरएसएसका यो कात्रोधारीहरू छन् ती सबैभन्दा तल्लो स्तरका हुन्, ती कुनै धार्मिक मान्छेहरू होइन। धर्म भनेको धारण गर्ने हो, होइन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, तपाईँको जन्मभूमि नै सबैभन्दा ठुलो कुरा हो। त्यसकारण तपाईँले पहिलो आफ्नो जन्मभूमिको रक्षाको निमित्त भूमिका निभाउनुपर्छ। यो हाम्रो वैदिक सनातनीहरू हिन्दूहरूको मूल मान्यता हो। तर आरएसएस के हो? उसको जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी होइन, उसको अखण्ड भारत हो। मैले त्यसकारण यिनीहरूलाई पहेँलो कात्रोधारी भन्नुको कारण चाहिँ त्यो हो, यो छ। त्यसले यो फैसलालाई हेर्दाखेरि हामीले यो दुई तिनवटा जोड र कोणबाट हेर्नुपर्छ। जस्तो विश्वनाथजीले गरेको, अब गिरिजाले तपाईँको के भन्दा संसद भङ्ग गर्दा अनुमोदन गर्दैन र मध्यावधि गराउने, मनमोहनले भङ्ग गर्दाखेरि त्यसलाई फेरि पुनर्स्थापित गरिदिएको घटना, अस्थिरता त त्यहीँबाट सुरु भएको होइन। नेपालको अदालत पनि कतिपय निर्णयहरू अदालतका पोजिटिभहरू छन्, तर अस्थिरताको एउटा जग हो है नेपालको राजनीति, होइन। डिप स्टेट त्यहाँनिर छ। जस्तो त्यो मध्यावधि निर्वाचन त्यो त्यति बेला संसद पुनर्स्थापना नगरिदिएको भए आजको अस्थिरता सिर्जना हुन्थ्यो। त्यसको जगमा माओवादी हिंसामा उलायो, होइन। त्यसपछि सरकारहरू कहिले चाहिँ लोकेन्द्र बहादुरको, कहिले सूर्यबहादुर थापाको, होइन, सरकारहरू अदल बदल, सांसद किन बेच सबै कुराहरू भए, होइन। त्यसलाई अदालत पनि नेपालको के हो भन्दाखेरि जस्तो एमाले र माओवादी केन्द्र बिउताइदियो, होइन, जस्तो पछिल्लो अस्थिरताको एउटा जग हो त्यो, होइन। नेपालको अदालत कहाँ छ भन्ने कुरा। त्यसले यो फैसला पनि यस्तै कोणबाट आएको छ। मैले फर इक्जाम्पल दिएको चाहिँ यो फैसला पनि ठिक यस्तै कोणबाट आएको छ। देख्दा सम्मानित अदालतको फैसला भन्ने हुन्छ। मैले भने नि नेपालको पत्रकार र यो तपाईँको वकिल जस्तो तल्लो स्तरको, होइन, यो जस्तो हिटलरले सबभन्दा तल्लो स्तरको भारतीय नागरिकहरूलाई भने यस्तै तल्लो स्तरको यो बरु बम्बईमा बेचिएका तपाईँको चाहिँ के भन्दा यौनकर्मीहरू एउटा बाध्यता, यी त यति तल्लो स्तरका छन् होइन। त्यो तपाईँको चाहिँ कालो कोट, त्यो पत्रकारको कार्ड, त्यो गाडी चढेर तपाईँले चाहिँ देख्नुभयो भने यति तल्लो स्तरको राष्ट्रिय चिन्तन च्युत छ यो, किन यस्तो गराएको छ क्या डिप स्टेट र एनजिओ प्रोजेक्टले यस्तो बनाएको छ। यसलाई लोकतन्त्र भनेको छ, मानवाधिकार भनेको छ होइन। अब त्यो पश्चिमाका शब्दहरू चाहिँ तपाईँको चाहिँ घोकेका छन् यी तपाईँको नरपशुहरूले होइन। मलाई त्यो राम्रा वकिलहरू पनि तपाईँको नभएका होइनन्, जस्तो बित्नुभयो प्रकाश बस्तीजी, बडो राम्रो उहाँले नेपालको कानुनको इतिहास उहाँले चाहिँ निकै रिसर्च गरेर लेख्नु भएको छ होइन। त्यो एउटा भूमिकामा उहाँले मेरो नाम पनि उल्लेख गर्नुभएको छ, त्यो पछिल्लो प्रकाशनले निकालेको, उहाँ बित्नुभयो। त्यस्ता प्रकाश बस्ती जस्ता कानुनविदहरू, कानुन व्यवसायहरू नभएको होइन होइन, त्यस्ता राम्रा कानुन व्यवसायहरू पनि छन्। तर यो अहिलेको हेर्ने हो भने त तपाईँको त्यो अपवाद हो क्या। जस्तो पत्रकारहरूमा पनि धुर्वरी अधिकारी जस्ता छन् नि, नभएको त होइन, त्यो त एउटा अपवाद हो होइन। यति तल्लो स्तरको तपाईँको चाहिँ यो छ। मलाई त अहिले त्यो तपाईँको चाहिँ तिन चारवटादेखि बडो डर लाग्छ। एउटा वकिल भनेर आयो भने कुन जासुस हो भन्ने लाग्छ, एउटा यो राजावादी र राष्ट्रवादी भनेर आयो भने त्यो कहाँबाट आयो भन्ने चाहिँ मलाई चाहिँ आशंका लाग्छ। त्यहाँ राम्रा मान्छेहरू पनि होला, मैले समर्थकको हकमा भनिनँ है। अर्को यो मलाई पत्रकार भनेर आयो भने ल यो कताको चाहिँ तपाईँको चाहिँ अपराधी आयो भन्ने लाग्छ। यो मेरो अनुभव है। अब भनेपछि यस्तै मिडियाबाट आएको रवि लामिछानेको उसमा यो यत्रो पार्टी बनाइएको छ, यस्तै खालका पात्रहरू छन् त्यहाँ। यो पार्टी भनेको ठ्याक्कै नेपालको तपाईँको चाहिँ के भन्दा पत्रकारिता, यो जर्ज सोरोसको लगानीका तपाईँको चाहिँ मिडियाका अनुहार र नेपालको तपाईँको चाहिँ के भन्दा कालो कोट लगाएका यो वकिलहरू जो अत्यन्त तल्लो स्तरका छन्, तिनको अनुहार हेरेपछि तपाईँको यो पार्टी तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ। भनेपछि यो निर्णयले के भन्दा मेजोरिटी ल्याउने स्थितिमा पनि पुर्याउन सक्छ है। त्यो सेनाको नियन्त्रणभन्दा बाहिर जान सक्छ। जस्तो जेलेन्स्की सेनाको नियन्त्रणभन्दा बाहिर गए नि, ठ्याक्कै पक्रिदियो नाटो र उसले, त्यहाँ के गर्ने? अनि भोलि ठ्याक्कै यो तपाईँको यो यस खालको पार्टी तपाईँको चाहिँ के भन्दा यहाँ उनीहरूले गराएर ठ्याक्कै विदेशीले पक्रिदियो भने सेना कहाँ चल्न लाउँछ? त्यसकारण निर्णायक तपाईँको के भन्दाखेरि सेनामै छ। अनि त्यसले यो रवि लामिछानेको गिरफ्तारलाई यो जोड र कोणबाट बुझ्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।